नमस्कार सम्पूर्ण दर्शकबिनहरू, तपाईहरुलाई म फेरि पनि नलेज नेपाल युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज मिति 2082 मङ्सिर 17 गते बुधबार। गोरखापत्र अनलाइनमा प्रकाशन भएको लोकसेवा तयारी विशेष वस्तुगत प्रश्नोत्तर लिएर म फेरि पनि तपाईहरुमाझ उपस्थित भइसकेको छु। आउनुहोस्, कति पनि ढिलो नगरी आजको विषयवस्तुतिर लागौँ। प्रश्न नम्बर 1, सार्वभौम साखका लागि अन्तर्राष्ट्रिय मूल्याङ्कनकर्ता संस्था फिच रेटिङले गरेको मूल्याङ्कनमा नेपालले सन् 2025 मा कुन रेटिङ प्राप्त गरेको छ? यसको उत्तर रहेको छ बीबी माइनस, गत वर्षकै यथावत। फिच रेटिङले गरेको दोस्रो पटकको सार्वभौम साख परीक्षणमा पनि नेपालले गत वर्ष बराबरकै बीबी माइनस रेटिङ प्राप्त गरेको। अर्थ मन्त्रालयले यो मूल्याङ्कनलाई सन्तोषजनक परिणामका रूपमा व्याख्या गरेको। पछिल्ला महिनामा देखिएको सामाजिक राजनीतिक चुनौती, वर्षाजन्य प्राकृतिक विपत्ति र विश्वव्यापी आर्थिक सुस्तता जस्ता परिस्थितिबीच पनि गत वर्षकै जस्तै रेटिङ कायम हुनुले नेपालको दीर्घकालीन दायित्व पूरा गर्ने क्षमतालाई अन्तर्राष्ट्रिय रूपमा पुनः प्रमाणित गर्नुका साथै समष्टिगत आर्थिक स्थायित्व स्थिर र बलियो रहेको पुष्टि गरेको अर्थ मन्त्रालयले जनाएको। प्रश्न नम्बर 2, संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक मामिला विभागद्वारा प्रकाशित विश्व शहरीकरण प्रक्षेपण 2025 प्रतिवेदन अनुसार विश्वको सबैभन्दा घना आबादी भएको सहर कुन हो? यसको उत्तर रहेको छ जकार्ता, इन्डोनेसिया। संयुक्त राष्ट्रसङ्घको पछिल्लो प्रतिवेदन अनुसार 4 करोड 19 लाख जनसङ्ख्यासहित इन्डोनेसियाको राजधानी जकार्ता विश्वकै सबैभन्दा धेरै मानिस बसोबास गर्ने सहर भएको। जकार्तापछि दोस्रो स्थानमा बङ्गलादेशको राजधानी ढाका रहेको, जहाँ 3 करोड 66 लाख मानिस बसोबास गर्ने। अहिलेकै दरमा जनसङ्ख्या बढे सन् 2050 सम्ममा ढाका विश्वको सबैभन्दा ठूलो सहर बन्ने राष्ट्रसङ्घको अनुमान रहेको। ढाकापछि टोकियो तेस्रो स्थानमा रहेको। संयुक्त राष्ट्रसङ्घले सन् 2000 मा पहिलो पटक टोकियोलाई विश्वको सबैभन्दा धेरै मानिस बसोबास गर्ने सहर घोषित गरेको थियो। त्यसयता निरन्तर टोकियो शीर्ष स्थानमा रहेको थियो, तर अहिले 25 वर्षपछि टोकियो सहर तेस्रो स्थानमा धकेलिएको। केही वर्षदेखि तुलनात्मक रूपमा स्थिर जनसङ्ख्या रहेको टोकियोमा हाल 3 करोड 34 लाख मानिस बसोबास गर्छन्। प्रश्न नम्बर 3, राष्ट्र बैंकले सार्वजनिक गरेको कर्णाली प्रदेशको आर्थिक गतिविधि अध्ययन वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2081-82 अनुसार आर्थिक वर्ष 2081-82 मा राष्ट्रिय कुल ग्राहस्थ उत्पादनमा कर्णाली प्रदेशको योगदान कति रहेको अनुमान छ? यसको उत्तर रहेको छ 4.19%, प्रदेशगत हिस्सामा सबैभन्दा कम। कृषि, उद्योग र सेवा तिनै क्षेत्रमा न्यून उत्पादन हिस्सा रहे पनि प्रदेशको समग्र आर्थिक वृद्धिदर भने 4.74% रहेको रहने नेपाल राष्ट्र बैंकको आर्थिक गतिविधि अध्ययन प्रतिवेदनले देखाएको। समीक्षा वर्षमा कर्णाली प्रदेशको कुल ग्राहस्थ उत्पादनमा समग्र कृषि, उद्योग र सेवा क्षेत्रको योगदान क्रमशः 31.50%, 9.58% र 58.91% रहने। गत आर्थिक वर्ष 2080-81 मा यस्तो योगदान 4.29% रहने संशोधित अनुमान गरेको। प्रश्न नम्बर 4, थाइल्यान्डमा 300 वर्ष यताकै ठूलो वर्षा कहिले भयो? यसको उत्तर रहेको छ सन् 2025 नोभेम्बर। मलेसियासँग सीमा जोडिएको हातएई सहरमा 300 वर्ष यताकै एकै दिन नोभेम्बर 21 सबैभन्दा धेरै 335 मिलिमिटर पानी परेको जनाइएको। बाढीबाट 10वटा प्रान्त पूर्ण रूपले प्रभावित भएका। देशभर गरेर 20 लाखभन्दा धेरै मानिस बाढीबाट प्रभावित बनेका। प्रश्न नम्बर 5, हालै भीषण बाढी पहिरोका कारण आपतकाल घोषणा गरिएको राष्ट्र कुन हो? यसको उत्तर रहेको छ श्रीलङ्का, सन् 2025 नोभेम्बर। श्रीलङ्काका राष्ट्रपति अनुरा कुमार दिसानायकले त्यहाँ सार्वजनिक आपतकालको घोषणा गर्नुभएको। भारी वर्षा नोभेम्बर 24 देखि सुरु भएको थियो र नोभेम्बर 26 मा मुख्य क्षेत्र अझ तीव्र वर्षा भएपछि देशभर बाढीको अवस्था थप गम्भीर बनेको। प्रश्न नम्बर 6, नेपाली पत्रकारिताको ऐतिहासिक विरासत बोकेको गोरखापत्र संस्थानद्वारा पत्रकारिता क्षेत्रको गुणस्तर तथा व्यावसायिकता अभिवृद्धिको उद्देश्यसहित गोरखापत्र एकाडेमी स्थापना गर्ने निर्णय कहिले भएको हो?
यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिर 12 गते। पत्रकारिता क्षेत्रका लागि आवश्यक पर्ने जनशक्ति विकास, समसामयिक विषयमा अध्ययन अनुसन्धान, तालिम, पुस्तक प्रकाशन लगायतका कार्य सञ्चालनका लागि एकाडेमी सञ्चालन गर्न लागेको संस्थानले जनाएको। गोरखापत्र संस्थान ऐन 2019 को दफा 17(6 मा तोकिएको सीमाभित्र रहने अनुसन्धान, तालिम, अन्वेषण लगायतका काम गर्ने गरी एकाडेमी सञ्चालन गर्न लागि संस्थानका महाप्रबन्धक लालबहादुर ऐरीले एकाडेमी मार्फत पत्रकारिताको विस्तारित आयाम, समग्र सञ्चारकर्मीको क्षमता विस्तार, पत्रकारिता पाठ्यक्रममा आधारित तालिम तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गरिने बताउनु भएको। एकाडेमी सञ्चालन गर्नका लागि संस्थानका अध्यक्ष तथा महाप्रबन्धक संरक्षक रहने गरी एक कार्यदल गठन गरिनेछ। प्रश्न नम्बर 7, खुसी मिल्न सोचाइ, बोलाइ र गराइमा समानता हुनुपर्छ भन्ने भनाइ कसको हो? यसको उत्तर रहेको छ महात्मा गान्धी। प्रश्न नम्बर 8, राष्ट्रिय युवा सेवा कोषले 2082 को अरनिको युवा कला पुरस्कार कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ सुरेम देसार। ललितपुर जिल्ला चापागाउँका देसार 2 दशकभन्दा बढी समयदेखि नेपाली आधुनिक चित्रकला कर्ममा सक्रिय हुनुहुन्छ। त्यस्तै कोषले नारायण गोपाल युवा सङ्गीत पुरस्कार गायिका रिता केसीलाई प्रदान गरेको। प्रश्न नम्बर 9, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रणालीलाई हरित सिपसँग एकीकृत गर्ने अभियान स्वरूप नेपालले पहिलो पटक ग्रीन सिल्ड एडभाइजरी बोर्ड गठन कहिले गरेको हो? प्राविधिक शिक्षा। प्रश्न नम्बर 9, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रणालीलाई हरित सिपसँग एकीकृत गर्ने अभियान स्वरूप नेपालमा पहिलो पटक ग्रीन स्किल एडभाइजरी बोर्ड गठन कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिर। सार्वजनिक तथा निजी क्षेत्रका सरोकारवालाको सहकार्यमा गठन गरिएको यस बोर्डले दिगो रोजगारी, दिगोपनमा आधारित विकास र वातावरण मैत्री तालिम प्रबन्धनका उद्देश्यसहित काम गर्ने। बोर्डले हरित सिप सम्बन्धी सचेतना अभिवृद्धि, वातावरण मैत्री तालिम, नीतिका लागि नीति संवाद, सिप विकास, रोजगारीका अवसर सिर्जना तथा दिगो कृषि, हरित निर्माण, पर्यटन लगायतका क्षेत्रमा हरित सिप विस्तारलाई प्राथमिकतामा राख्ने जनाएको। बोर्डमा सिटिइभिटी, शिक्षा मन्त्रालय, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, नेपाल उद्योग परिषद तथा नेपाल निर्माण व्यवसायी महासङ्घको संस्थागत प्रतिनिधित्व रहेको। प्रश्न नम्बर 10, बिजुली माया वन अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2082 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ गीतकार किरण खरेल। पुरस्कार राशि रु 1 लाख। उनले 100 भन्दा बढी नेपाली फिल्मका लागि गीती अक्षर कुदेका छन्। 50,000 रुपैयाँबाट सुरु गरिएको पुरस्कारको राशि 2067 सालदेखि 1 लाख पुर्याइएको। प्रश्न नम्बर 11, विनय कसजु स्मृति प्रतिष्ठानले साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरेको हो? यसको उत्तर रहेको छ नीलकण्ठ न्युपाने। विनय कसजु स्मृति प्रतिष्ठानले साहित्य, पत्रकारिता र महिला सशक्तिकरण क्षेत्रमा काम गर्ने 6 जनालाई पुरस्कृत तथा सम्मान गरेको। प्रतिष्ठानद्वारा स्थापित ग्रामीण पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार गोविन्द भट्टराईलाई दिइयो। रेडियो पत्रकारिता पुरस्कार नेपाल पत्रकार महासङ्घ पाल्पाका पूर्व अध्यक्ष राजेश कुमार अर्याल। साहित्य पुरस्कार साहित्यकर्मी नीलकण्ठ न्युपाने। विनय कसजु बाल साहित्य सम्मान शान्तदास मानन्धर। महिला सशक्तिकरण सम्मान सुशीला श्रेष्ठ। पाल्पाको समकालीन पत्रकारिता सम्मान झपेन्द्र गैरेलाई। त्यसैगरी प्रश्न नम्बर 12 मा राष्ट्र बैंकले नेपालको चुच्चे नक्सासहितको 100 रुपैयाँ दरको नयाँ नोट कहिलेदेखि प्रचलनमा ल्याएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिर 11। साबिककै आकार तथा रङमा आएको सो नोटमा बायाँतर्फ सगरमाथाको चित्र र दायाँतर्फ लालीगुराँसको पानी छाप रहेको तथा नोटको मध्यभागमा नेपालको चुच्चे नक्सा र अशोक स्तम्भको चित्र रहेको। दृष्टिविहीनहरूले छामेर नोट पहिचान गर्न सक्ने गरी अशोक स्तम्भसँगै एउटा कालो थोप्ला राखिएको। त्यस्तै बायाँतर्फ अण्डाकारभित्र सिल्भर मेटालिकमा मायादेवीको चित्र रहेको। सुरक्षाका लागि नोटमा 2 मिमी चौडाइ भएको र सिधा हेर्दा रातो तथा ढल्काएर हेर्दा हरियो रङ देखिने सुरक्षा धागो राखिएको।
नोटमा तत्कालीन गभर्नर महाप्रसाद अधिकारीको दस्ताखत रहेको छ भने तल्लो भागको बोर्डरमा नोटको सिरिज नम्बर नेपालीमा विक्रम सम्वत 2081 लेखिएको छ। त्यसैगरी प्रश्न नम्बर 13, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क प्रोग्रामिङ समितिको 61औं अधिवेशन कहिले सम्पन्न भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिर 10। सार्क प्रोग्रामिङ समितिको 61औं बैठक भर्चुअल माध्यमबाट सम्पन्न भएको। बैठकमा सदस्य राष्ट्रहरूबीचको सहकार्य र सार्कको भूमिकाबारे छलफल भएको। यस वर्षको अधिवेशनमा नेपालले अध्यक्षता गरेको। बङ्गलादेश, भुटान, भारत, माल्दिभ्स, नेपाल, पाकिस्तान र श्रीलङ्काका संयुक्त सचिव तथा महानिर्देशक स्तरका राष्ट्रिय फोकल पोइन्टहरूले बैठकमा सहभागिता जनाएका। प्रश्न नम्बर 14, नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको सुदूरपश्चिम प्रदेशको आर्थिक गतिविधि अध्ययन 2081-82 को वार्षिक प्रतिवेदन अनुसार चालु आर्थिक वर्षमा देशको कुल ग्रास्त उत्पादनमा सो प्रदेशको योगदान हिस्सा कति रहेको अनुमान छ? यसको उत्तर रहेको छ 7.03%। आर्थिक वर्ष 2081-82 मा सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धि 3.32% रहने अनुमान गरिएको। सो प्रदेशमा कुल ग्रास्त उत्पादनमा सबैभन्दा बढी 34.72% योगदान कृषि, वन तथा मत्स्यपालन क्षेत्रको र सबैभन्दा कम 0.13% प्रशासनिक तथा सहयोगी सेवा क्षेत्रको हुने प्रारम्भिक अनुमान गरेको। प्रश्न नम्बर 15, इथियोपियामा 12,000 वर्षपछि हाइली गुब्बी ज्वालामुखी विस्फोट कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2025 नोभेम्बर 23। पूर्वोत्तर इथियोपियामा नोभेम्बर 23 मा सो ज्वालामुखी विस्फोट भएको। सो ज्वालामुखी करिब 12,000 वर्षदेखि निष्क्रिय रहेको बताइएको। ज्वालामुखी विस्फोट हुँदा ठूलो मात्रामा सल्फर डाइअक्साइड उत्सर्जन भएको। ज्वालामुखी विस्फोटपछि निस्किएको धुलो र ग्यासको प्रभाव मध्यपूर्वी देशमा अत्याधिक देखिएको। ज्वालामुखीका कारण निस्किएको धुलोले वायु प्रदूषण र खरानीका ससाना कणहरूले भारत, पाकिस्तान, ओमान, साउदी अरब लगायत देशको एयर रुटमा समेत प्रभाव पारेको अन्तर्राष्ट्रिय समाचार संस्थानहरूले जनाएका। प्रश्न नम्बर 16, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? यसको उत्तर रहेको छ हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10। राष्ट्रिय नारा प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ। अन्तर्राष्ट्रिय नारा United to end digital violence against all women and girls. प्रश्न नम्बर 17, अपर अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 1063 मेगावाट, सङ्खुवासभा। प्रश्न नम्बर 18, बाह्रमिचा प्रजातिको प्रथम राष्ट्रिय सम्मेलन राष्ट्रिय कोप 1 कहिले हुँदैछ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिर 26 देखि 27, ललितपुर। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको आयोजनामा सम्पन्न सो सम्मेलनलाई राष्ट्रिय कोप 1 को रूपमा सम्बोधन गरिएको। आफ्नो प्राकृतिक भौगोलिक क्षेत्रबाट मानव क्रियाकलाप वा अन्य माध्यमबाट नयाँ स्थानमा फैलिएर स्थानीय प्रजाति, वातावरण तथा पर्यावरणीय सेवालाई नकारात्मक असर पार्ने वन सम्पत्ति, वन्यजन्तु तथा सूक्ष्म प्रजातिहरू नै बाहिरी मिचा प्रजाति हुन्। नेपालमा 15 वानस्पतिक परिवार अन्तर्गत 26 प्रजातिका मिचाहा वनस्पति पाइने रहेको छ। यसका प्रस्तुतकर्ता टङ्क केसी रहेको छन्। धेरै धेरै धन्यवाद।